Creativity never gets older.
In-house creation.
स्पेनको टिम आका मिडियाले ग्रेस एफएम 107.6 मेगाहर्जको कार्यक्रम सञ्चालक वासुदेव अधिकारीको एक घण्टाको कार्यक्रम परिवेशको छायाङ्कन गरिएको दृश्य यहाँ कैद गरिएको छ। जन्मजातै दृष्टिविहीन वासुदेव अधिकारी उज्जवल नक्षत्र समाज, तिलगंगा आँखा अस्पताल, त्रिभुवन विमानस्थल, गोर्खा एफएम लगायत विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। ग्रेस एफएम 107.6 मेगाहर्ज धुलिखेल काभ्रेमा पनि विगत 5 वर्षदेखि कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। दृष्टिविहीनले पनि अरूको झैँ काम गर्न सक्छन् भन्ने उदाहरण बन्नुभएको छ वासुदेव अधिकारी। यस्ता अति साहसी व्यक्तिलाई सफलताको शुभकामना दिन चाहन्छौँ।
सिसा जस्तो दिल मेरो चर्की जाने डर, स्वार्थी रूपी संसार हो कसको विश्वास छ र, टुटे हजारौं स्वप्न मेरा टुक्रे कैयौं आशा, चौबाटोमै रुमलिए मनका अभिलाषा, चौबाटोमै रुमलिए मनका अभिलाषा। समता सिर्जना र शान्ति रेडियोको समावेशी आवाज ग्रेस एफएम 107.6 मेगाहर्जको ध्वनि तरङ्गमा गुन्जिरहेको कार्यक्रम परिवेश र परिवेशमा मलाई प्राविधिक फाँटबाट साथ र समर्थन गर्दै हुनुहुन्छ मेरा प्राविधिक मित्र सुरजले पनि। म तपाईँहरूको साथमा छु, तपाईँहरूकै सुख दुःखको साथी वासुदेव अधिकारी। विशेषतः भूकम्पको क्षेत्रभित्र रहेर कुराकानी गर्दै थियौँ र हामीले भूकम्पमा के के गर्यौँ, कस्तो तरिकाले कार्यहरू गरिरहेका छौँ, ग्रेस एफएम 107.6 मेगाहर्जको ध्वनि तरङ्गमा के कस्ता गतिविधिहरू भए, ग्रेस एफएम 107.6 मेगाहर्जले भूकम्प पश्चात के कस्ता कार्यक्रमलाई अगाडि बढायो आदि इत्यादि विषयमा रहेर चर्चा परिचर्चा हामीले गरिरहेका छौँ। र यसै सङ्घारमा रहेर अहिले हामी 31 बजेको व्यावसायिक विश्रामपछि हामीले केही साथीहरूलाई पनि स्टुडियोमा बोलाएर भूकम्प पश्चात उहाँहरूले के गर्नुभयो भन्ने कुरालाई अगाडि बढाउनेछौँ र उहाँहरूसँगको कुराकानीलाई तपाईँहरूको माझमा राख्नेछौँ। प्रसङ्ग भूकम्पको, भूकम्प गइरहेको अवस्थालाई सरसर्ती हेर्ने हो भने वैशाख 12 2072 साल शनिबारको दिन हामी ग्रेस एफएम 107.6 मेगाहर्जमा कार्यक्रम सञ्चालन गर्नको लागि कार्यक्रम सुरु हुनुभन्दा एक घन्टा अगाडि नै आएर विभिन्न विषयवस्तुलाई आधार बनाएर कुराकानीको चरणलाई अगाडि बढाइरहेका थियौँ र विशेषतः कार्यक्रममै हाम्रो कुराकानी केन्द्रित रहेको थियो। एकजना नयाँ व्यक्तिसँगको परिचय भयो, उहाँले आफ्नो नाम कल्याण भनेर बताउनु भएको थियो। त्यही क्रममा एकजना साथी फेरि आउनुभयो र उहाँ पनि आफ्नो केही कुराहरू रेकर्डिङ गर्नको लागि एफएममा आउनुभएको थियो। जब हामीले गीत सङ्गीत छानेर अब स्टुडियोमा जाने बेला भयो भन्ने कुरा मलाई प्राविधिक मित्र सुरजले गराउँदै हुनुहुन्थ्यो, त्यति नै फेर केही धक्का महसुस भयो। मैले सोचेँ एकजना साथी हुनुहुन्थ्यो, उहाँले पक्कै जिस्किरहनु भएको छ कि क्या हो जस्तो लाग्यो। त्यसपछि भूकम्पको झड्का बेस गरी झड्किन थाल्यो र हामी बसेको ठाउँ, हामी बसेको स्टुडियो, प्राविधिक कक्ष मजाले हल्लिन थाल्यो। त्यसपछिको अवस्थामा हामीले जुत्ता लाउने समय भएन, केही गर्न नसक्ने समय भएन। म त एक दृष्टिविहीन थिएँ। त्यस बखतमा भर्खरै आएको, एक घन्टा अगाडि मात्र कुराकानी भएको कल्याणजी, त्यस्तै गरेर मैले काठमाडौँबाट एकजना भोलिन्टियर भाइ धेरै रहर गर्नुभएको थियो, उहाँले ग्रेस एफएमको स्टुडियो हेर्ने, उहाँलाई पनि लिएर आएको थिएँ। अनि हामी बिस्तारै भर्याङ ओर्लिन थाल्यौँ। मेरा प्राविधिक मित्र सुरज मेरो लागि माइक्रोफोन मिलाउनको लागि र अन्य सेटिङ गर्नको लागि स्टुडियोमै हुनुहुन्थ्यो। उहाँ स्टुडियोमा रहँदा रहँदै कम्प्युटरहरू ढलेको, ट्रान्समिटरहरू ढलेको अवस्थामा रह्यो र पनि उहाँले आफूलाई बचाएर उहाँलाई आफ्नो भन्दा पनि मेरो सुरक्षाको चिन्ता भयो र कल्याण भाइ, सुरज भाइ र अर्को छवि लाल देवकोटा भाइ, उहाँहरू तिनजना मिलेर मलाई सुरक्षित तरिकाले ओह्राल्नु भयो। जब हामी भूकम्पको पराकम्पन भन्दा पनि भूकम्पको कम्पनले असर पारिरहेको थियो, भूकम्पको कम्पन हुँदा हुँदैको चरणमा हामी केही तल मात्र पुगेका थियौँ। अचानक अगाडिबाट एउटा सिसा हाम्रो ठ्याक्कै अघिल्तिर एक हात अगाडितिर खस्यो र पनि भोलिन्टियर भाइहरूले जसले मलाई सहायता गरिरहनु भएको थियो हातमा समातेर, उहाँले बिस्तारै जानुपर्छ, आत्तिनुहुन्न भन्दै हुनुहुन्थ्यो र हामी बिस्तारै आफ्नो गतिमा ओर्लिरह्यौँ। त्यो सिसाको झड्का हामीलाई लागेन, तर अगाडि आएर फुटेको आभास हामीलाई भयो। त्यसपछिको अवस्थामा हामी फेरि केही तल ओर्ल्यौँ। भूकम्पले जमिन हल्लाएको थियो, घर पनि हल्लिरहेको थियो, रेलिङ पनि एकदम मजासँग हल्लिएको थियो। हामीलाई थाहा थिएन रेलिङ समाउनु हुँदैन भनेर, रेलिङ नै हाम्रो सुरक्षित माध्यम हो भन्ने त्यतिखेर सोच्यौँ र रेलिङले हामीलाई बचाएको थियो। वास्तवमा म एकतिर रेलिङ अनि दुईतिर साथीहरूको समाईमा परेको थिएँ र उहाँहरूले राम्रोसँग मलाई निकाल्ने चरणमा हुनुहुन्थ्यो। एकछिनपछि फेरि अर्को सिसा एक हात पछाडि आएर, हाम्रो एक हात पछाडि आएर खस्यो र त्यो सिसाबाट पनि हामी बच्न सफल भयौँ। बल्ल बल्ल हामी तल झऱ्यौँ, भूकम्पको झड्का कम भए, आहो ओहो अब त बाँचियो भनेर हामी बाहिर बसेर कुराकानी गरिरहेका थियौँ। त्यति नै खेर फेरि अर्को पराकम्पनको झड्का देखा पर्यो। त्यसपछि पराकम्प पराकम्पन पराकम्प धेरै पराकम्पहरू त्यो बिचमा गइसकेपछिको अवस्थामा हामी आत्तिएको अवस्था, अब के गर्ने, कसरी पुग्ने, सुनियो काठमाडौँ ध्वस्त भयो रे, अनि धेरै ठाउँमा ठुल्ठुलो असर पर्यो रे, धेरै व्यक्तिको निधन भयो रे आदि इत्यादि कुरा मनमा खुल्दुली बढ्न थाल्यो। के भयो रे, कसो भयो भन्ने कुराहरू मनमा खड्किरहे। फोन कसैलाई लाग्ने अवस्था थिएन, साह्रै दर्दनाक अवस्थाको सिर्जना भइरहेको थियो। खालि प्रहरी त्यस्तै गरेर आर्मीहरूको मोटरको साइरनहरू एक आपसमा बजिरहेका थिए। यदाकदा एम्बुलेन्सका आवाजहरूको तर्कना पनि मनमा आइरहेका थिए र एम्बुलेन्सका साइरनहरू पनि बज्न थाले। त्यसपछिको अवस्थामा भने ओहो पक्कै अब केही नै भएछ होला भन्ने भयो। अनि त्यसपछिको चरणमा भने हामी बिस्तारै आफ्नो आफ्नो अब गतिविधिमा लाग्नुपर्छ भन्ने कुराहरू रह्यो र सुरज भाइले यहाँ छुटेको, स्टुडियोमा छुटेको मेरो ब्यागहरू उहाँले लिएर आउनुभयो र त्यसपछि मलाई ब्याग र जुत्ता दिए, उहाँले दिनुभयो। अनि कल्याण भाइ र छवि भाइले पूर्ण रूपमा मलाई एकदम सुरक्षित तरिकाले राख्नुभयो, सुरक्षित ठाउँमा। त्यतिसम्म साथ र समर्थन गरिदिनु हुने ती मित्रप्रति म आभार व्यक्त गर्दछु। वास्तवमा भने नि उहाँ मित्रहरू नभइदिएको भएदेखिको अवस्थामा खसिरहेको सिसाले लाग्न पनि सक्थ्यो र अन्य त्यहाँ दुर्घटना पनि हुन सक्थ्यो र त्यसको जिम्मेवार आफै हुनुपर्थ्यो। कतिपय मैले रेडियो स्टेसनमा देखेको छु, रेडियो स्टेसनमा आफैले काम गर्दाखेरि पनि सञ्चालक र प्राविधिक बीच सुमधुर सम्बन्ध नभएको देखेको छु र स्टेसन म्यानेजर र सञ्चारकर्मीको सम्बन्ध पनि खासै त्यति राम्रो नभएको पाइन्छ। गयो, के छ कसो छ भन्यो, कार्यक्रम चलायो, फर्क्यो। तर ग्रेस एफएम 107.6 मेगाहर्जले एउटा स्टुडियोमा बसेर प्राविधिक क्षेत्रको ध्यान मात्र होइन, मलाई अमूल्य ज्ञान पनि वरदान दिएको छ। ती साथीहरूप्रति म हृदयदेखि नै आभार व्यक्त गर्दछु। भूकम्प पश्चात यो कार्यक्रम परिवेश पहिलो पटक तपाईँहरूको मन माझमा गुन्जिरहेको छ। भूकम्प जानु अगाडि हामीले सञ्चालन गरिरहेका थियौँ र भूकम्प गइसकेपछि प्रत्यक्ष प्रसारण पनि कार्यक्रम परिवेशकै समय अवधिमा भएको थियो। त्यसपछिको करिब केही समयपछि 29 गते, वैशाख 29 गते परिवेश कार्यक्रम सञ्चालन गर्ने सोचमा मैले परिवेश मान बज्राचार्य नामक एक साथीलाई भेटेँ, जो ग्वाली समूहमा कार्यरत हुनुहुन्थ्यो। मैले 28 गते उहाँलाई के भेट्दाखेरिको अवस्थामा भनेको थिएँ, ल मेरो कार्यक्रम पनि परिवेश, तपाईँ पनि परिवेश हुनुहुँदो रहेछ, तपाईँले पनि भूकम्पपछि धेरै राहत र उद्धारको काम गर्नुभएको रहेछ, ल मेरो भोलि कार्यक्रम छ, अन्तर्वार्ता दिन जाउँ है भनेर मैले धुलीखेल ल्याएँ। धुलीखेल सञ्जीवनी उच्च माध्यमिक विद्यालयमा हेल्थ क्याम्प, त्यस्तै गरेर सरसफाइका सामग्रीहरू दृष्टिविहीन साथीहरूको लागि भइरहेको थियो। सोही क्रममा ग्रेस एफएम 107.6 मेगाहर्जको स्टेसन म्यानेजर विजय श्रेष्ठ यहाँ आइपुग्नुभयो धुलीखेलको सञ्जीवनी उच्च माध्यमिक विद्यालयमा, जो मलाई लिनको लागि भनेर आउनुभएको थियो। मैले उहाँलाई भने पहिला तपाईँ आफ्नो स्वास्थ्य परीक्षण गराउनु अनि त्यसपछि तपाईँसँग म स्टुडियो जान्छु भनेको थिएँ। उहाँले स्वास्थ्य परीक्षण गर्दा गर्दैको चरणमा फेरि भूकम्पको झड्का महसुस भयो। त्यो भूकम्प पनि ठुलै थियो। सबैजना आत्तिएर हामी निस्क्यौँ। सायद विजय श्रेष्ठलाई स्वास्थ्य परीक्षण गर्नु भनेर नभनिकन सरासर म स्टुडियो आएको भए म दोस्रो पटकको, तेस्रो पटकको भूकम्पमा पनि म यहीँ थिएँ। म ग्रेस एफएम 107.6 मेगाहर्जकै स्टुडियोमा थिएँ भन्नलाई मलाई गाह्रो हुँदैन थियो होला। संयोगवश त्यतिखेरको अवस्थामा म स्टुडियो बाहिरै थिएँ, तर धुलीखेलमै थिएँ र पनि सबै साथीहरूको साथ र समर्थनले गर्दाखेरिको अवस्थामा विविध कार्यहरू गर्न सफल भएका छौँ र गर्नुपर्ने कामहरू धेरै छ। बा हामीले कुरा होइन काम गर्नुपर्ने बेला भएको छ, दाम होइन नाम सञ्चालन गर्नुपर्ने बेला भएको छ। किनभने हामीले अहिले धेरै व्यक्ति, कति धनी व्यक्तिहरूको धन नष्ट भयो, कति व्यक्तिहरूले आफ्नो परिवारजन गुमाउनु भयो, कति दिदीबहिनीको सिन्दुर पुछिएको, कति बाबुआमाको काख रितिएको दर्दनाक दृश्य हेर्दाखेरि हाम्रो मन अवश्य रुन्छ, भक्कानिएर आउँछ। न गर्न केही सकिन्छ न भन्न केही सकिन्छ। यस्तै यस्तै भूकम्पको चर्चा परिचर्चा हामी लिएर आज तपाईँहरूको माझमा आएका छौँ र अब हामी केही समयपछि केही साथीहरूसँग भूकम्पको अनुभव साटासाट गर्न र यसपछि गरिएका कार्यको बारेमा रहेर चर्चा परिचर्चा गर्नको लागि तपाईँहरूको माझमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि सुनौँ यो मिठो गीत। त्यसपछि हामी 1:30को व्यावसायिक विश्राममा जानेछौँ। त्यसपछि तपाईँहरूको माझमा हामी अवश्य तपाईँलाई भेट्न आउने नै छौँ। रेडियो छोडेर कतै नजानुहोला, सुन्दै गर्नुहोस् ग्रेस एफएम 107.6 मेगाहर्जलाई।
जन्मजातै दृष्टिविहीन वासुदेव अधिकारी उज्जवल नक्षत्र समाज, तिलगङ्गा आँखा अस्पताल, त्रिभुवन विमानस्थल, गोर्खा एफएम लगायत विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। ग्रेस एफएम 107.6 मेगाहर्ज धुलिखेल काभ्रेमा पनि विगत 5 वर्षदेखि कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। दृष्टिविहीनले पनि अरूको झैँ काम गर्न सक्छन् भन्ने उदाहरण बन्नुभएको छ वासुदेव अधिकारी। यस्ता अति साहसी व्यक्तिलाई सफलताको शुभकामना दिन चाहन्छौँ।
Creativity never gets older.
In-house creation.